शिक्षक मित्रहरूलाई संकेत गर्दै मिडियाहरूले काठमाडौँ उपत्यकामा कन्डमहरू सकिए, यो कुन भाषा हो?
70 लाख विद्यार्थीलाई पढाउँछु भनेर राज्यबाट सेवा सुविधा लिने तपाईँहरू अहिले चाहिँ सडकमा रोड सो गरेर विद्यार्थीको भविष्यमाथि खेलबाड गर्दाखेरि नैतिकता हुँदैन, लाज लाग्दैन यहाँहरूलाई?
तपाईहरू कमसेकम नेतृत्वमा जाने, जो वार्तामा जानुहुन्छ उहाँ वास्तवमा प्रधानमन्त्रीकै भाषा सुन्ने, यसो आँखा झिम्काउँदाखेरि दुई दिन अरू बस्नुपर्ने खालको त सोच्दै हुनुहुन्न कि? किनभने यत्रो किन सङ्गठन हामीलाई चाहियो? सरकारले गर्न खोजेको कुरामा मेरो एउटा के सहमत छ भने हजुर
अहिलेको सडक आन्दोलनमा शिक्षकहरू हुनुहुन्छ कि शिक्षक नामका दलका कार्यकर्ताहरू हुनुहुन्छ?
अवश्य कमसेकम 30% चाहिँ हजुरको
80% भनौँ न, त्यहाँ त 80% देखिन्छ मैदानमा त।
मैले मेरो मूल्याङ्कनमा 30% साथीहरू चाहिँ हजुरले भने चाहिँ त्यो हुनुहुन्छ।
हाम्रा गुरुहरूको तोहिन गर्नको लागि राज्यले कुनै कसर छोडेको छैन, यो तपाईँको यो कुरामा मेरो सहमत।
हजुर हजुर,
तर हाम्रा गुरुहरूले प्रहरीसँग ढुङ्गा बोकेर मुठभेड गर्न जाँदाखेरि हाम्रा गुरुहरूले त्यो मर्यादा कायम राख्नुभयो।
त्यहाँ अब हजुरहरूले अहिले त मिडिया मार्फत त सबै कुरो प्रसारण भएको छ, मोबाइल मार्फत, र हेर्दाखेरि पहिलो चरणमा उहाँहरूले ढुङ्गा समाउनु भएन। उहाँहरूमाथि जो
उहाँहरू निषेधित क्षेत्र तोड्नको लागि ब्यारिकेड तोड्नलाई गएर उभिएर धकेला धकेल गर्नुभयो। प्रहरीले पानीको फोहोरा प्रयोग गर्यो। हुन त यहाँहरूले आरोप लाउनुहुन्छ सरकारले भिजिलान्ते प्रयोग गर्यो भनेर। त्यही शिक्षकले एक दुईजना विद्यालयका कर्मचारीहरूलाई कुटेको पनि अहिले तथ्य बाहिरिसक्यो। भनेपछि हाम्रा गुरुहरूले पनि त्यो मर्यादा कायम राख्नु भएन भनेर स्वीकार गर्न किन महाभारत यहाँलाई?
होइन मर्यादा क्रम त उहाँहरूले माघ 20 गतेदेखि आज वैशाख आजको मितिसम्म उहाँहरूले लगभग 1.5 महिना त मर्यादाकै क्रममा, भाषाकै क्रममा, संवादकै क्रममा रहनुभयो। संवाद सकिएपछि संवादहीनताको अवस्थामा मुठभेडतिर जानलाई सरकार चाह्यो र मैले यदि सरकारलाई चित्त दुख्दैन भने म के भन्छु भने अधिकांश सरकारका प्रमुखहरू, मन्त्रीज्यूहरू, हामीसँग सम्बन्धित निकायहरू त्यो ढुङ्गामुढाबाट चुनिएर आएका व्यक्तित्वहरूको समूह भन्नलाई मैले झन्डै झन्डै हिचकिचाउनु नपर्ने अवस्था मैले देखेँ। किनभने शिक्षक मित्रहरूलाई संकेत गर्दै मिडियाहरूले काठमाडौँ उपत्यकामा कन्डमहरू सकिए, यो कुन भाषा हो? यो मिडियाले बोलेको भाषा हो, मैले त्यसलाई यहाँ पुनरावृत्ति मात्रै गरेको हो। र यी कुराहरूमा शिक्षक मित्रहरूको गुनासो हजुरको मिडियाले सुन्न चाह्यो भने म अलिकति यहाँ सुनाउँछु पनि, होइन?
प्लिज।
अब शिक्षक मित्रहरू कुन कुन अवस्थामा हुनुहुन्छ, कुन कुन तहमा हुनुहुन्छ, सर्वसाधारणलाई सरकारले जानकारी दिएको छैन र हामीले यहाँ जानकारी दिँदा राम्ररी बुझ्नु भएको छैन र त्यसलाई बुझ्ने भाषामा कर्मचारीहरूको एउटा तह छ, उहाँहरूको फलानो भनेपछि फलानो ठ्याक्कै त्यो पद छ र शिक्षकहरूको त्यो तह पनि छैन। यहाँ शिक्षकहरू हामी हेर्छौँ 7 दर्जाका शिक्षकहरू यहाँ राखिनु भएको छ। स्थायी शिक्षक त्यसको तहगत भिन्नै कुरो छ, अस्थायी शिक्षक, करार शिक्षक, राहत शिक्षक, PCF funded शिक्षक, बालकोटा शिक्षक र त्यस पछाडि नन टिचिङ स्टाफ, जो स्टाफ हो शिक्षाको परिसरभित्र काम गर्नुहुन्छ तर उहाँहरू शैक्षिक गतिविधिको अभिलेख, रेकर्ड इत्यादिमा रहनुहुन्छ, प्रशासनिक काममा रहनुहुन्छ।
प्रशासनिक काममा रहनुहुन्छ,
उहाँहरूको पनि स्तरीकरण गरेर नाममात्रको केही 10 जना कर्मचारी चाहिने ठाउँमा 3 जना कर्मचारीको केही रकम मात्रै सरकारले व्यवस्था गरेको छ। अझ मैले दुःखपूर्वक भन्नुपर्दाखेरि केही मित्रहरू 75-80 वर्षको हुनुभयो कर्मचारी, उहाँहरूलाई निकाल्न सरकारले हामीलाई परिपत्र गर्यो विद्यालय प्रशासनलाई। विद्यालय प्रशासनले के दिएर निकाल्ने त? अब उहाँ त यहीँ काम गरेर यहीँ ढलेर काम गर्न नसक्नेको अवस्थामा हामी घर लान्छौँ भनेर एकजना 86 वर्षको मित्रलाई परार साल भद्रपुर हाई स्कुलबाट घर लगाइयो, घोष सरलाई, होइन? यो अवस्थामा शिक्षकहरू हुनुहुन्छ र सरकारले गरिदिनु पर्ने कुरा हेड टिचर, प्रधान अध्यापक भनेको एउटा म्यानेजर हो। उहाँ म्यानेजरलाई चाहिँ भिन्नै पदपूर्ति गरेर हरेक 5 वर्षमा एउटा भिजन भएको म्यानेजर अर्थात् प्रधान अध्यापक सरकारले परिवर्तन गरोस्, राम्रो काम गर्नलाई अलिक ठुलो समस्या भएको विद्यालयमा लैजाओस् र भर्खर सिकारुलाई विद्यालयको स्तर अनुसारको समस्या पनि गतिविधि फरक छ नि त। यो हिसाबले शिक्षकको स्थायीकरण र स्थायी शिक्षक यो यत्रो किन राख्नु, यो के पिसिएफ भनेको हजुर बुझ्नुहुन्छ? बुझ्नुहुन्न नि होइन। प्रति व्यक्ति विद्यार्थीलाई यति दिने भनेर शिक्षकले तोकेको फन्ड खाएर बस्ने, जस्तो एक विद्यार्थी बराबर 1500 वर्षभरि, मानव एउटा कक्षामा त्यो विद्यार्थी 10वटा मात्रै छ भने त्यो शिक्षकले कति पायो वर्षभरिमा? 15 गुणा 10 15,000 पायो होइन। वर्षभरिको 15,000 खाएर त्यो शिक्षकले के काम गर्छ? त्यस्तै गरी यहाँ बाल कोटा भनेको छ, त्यो पनि न्यूनतम तलबमा त्यहाँ राखिएको छ। एउटै परिसरमा काम गर्ने एउटै योग्यताको, अझ तल झरेर भन्दाखेरि कक्षा 10 उत्तीर्ण गरेको शिक्षक विज्ञापन गरेको ठाउँमा मास्टर डिग्री गरेको, सकभर एमफिल गरेको साथीहरू निवेदन दिन आउनुहुन्छ र पास पनि गर्नुहुन्छ। उहाँले आफूले पढेको सर्टिफिकेट योग्यताको हैसियत अनुसारको मान त पाउनु भएन, मान पाउनलाई त्यो तह पनि पाउनु भएन। र नियुक्ति प्रक्रियामा पनि म सरकारलाई के भन्न चाहन्छु भने, जसरी लोकसेवा आयोगले यति कर्मचारी खाली भए विज्ञापन गर्छ, शिक्षक एउटा स्थायी खाली हुने र स्थायी रूपले पद पूर्ति गर्नुपर्ने एउटा पेसा भएको हुनाले सरकारलाई 50,000 शिक्षक चाहिएको छ भने 75,000 शिक्षकलाई पास गराओस्, वेटिङ लिस्टमा राखोस्, तत्कालै नियुक्ति दिनलाई दिँदै जाओस् र समयअनुसार एक वर्षभित्रमा त उसका 75,000 शिक्षक त नियुक्तिमा जानुहुन्छ। अनि अस्थायी नियुक्ति गर्ने प्रक्रिया नेपाल सरकारले अब बन्ने शिक्षा ऐनमा व्यवस्था नगरोस्। लामो समय लगभग 23 वर्ष अस्थायी गरेर स्थायी भएको मान्छे म। 23 वर्ष अस्थायी हुँदाखेरि मेरो विद्यार्थी अधिकृत भएर मेरो विद्यार्थीले मलाई नियुक्ति गरेको भनौँ, नियुक्ति पत्र देखाउँदाखेरि पनि लाज हुन्छ। एउटा पढाएको विद्यार्थी मलाई स्थायी नियुक्ति गर्ने क्रमसम्म पुगिरहँदाखेरि सरकार के हेर्छ? विज्ञापन गर्दैन। मेरो कुरा गर्दाखेरि 52 सालमा आयोग खोलो, लिखित लियो, 61 सालमा इन्टरभ्यू दियो, 63 सालमा मलाई नियुक्ति दियो। मेरो पेन्सन नहुने अवस्थामा थियो, धन्न यस्तै आन्दोलनले बढीमा 7 वर्ष पेन्सन प्रयोजनको लागि थप दिने भनेको अर्थमा म न्यूनतम पेन्सन, मेरो साथी सुरुमै स्थायी भयो, ऊ 40,000 खान्छ भने म 20,000 खान्छु। यो पनि त एउटा
तपाईँहरूले उठाउनु भएको एजेन्डा र पीडाहरू त्यसमा कसैको पनि असहमति छैन।
हजुर,
सम्भवतः सरकारले पनि यहाँहरूका माग पुरा गर्ने भनेर भनिराखेको छ। तर तपाईँहरूको सङ्घर्षका कार्यक्रमहरू अलिक बढी आक्रामक भएनन्। जस्तो यो बिचमा एसईई दिएर बस्नुभएका भाइ बहिनीहरूको त्यो कपी कहिले चेक हुन्छ, उहाँहरूको रिजल्ट कहिले आउँछ थाहा छैन। प्लस टूको अहिले 12को वार्षिक परीक्षाको अवस्था त्यस्तै छ। नयाँ शैक्षिक सत्र सुरु भयो, यति बेला देशभरि भर्ना अभियान चल्नुपर्ने, निजी विद्यालयहरूले सरकारीलाई पेल्यो भनेर तपाईँहरू नै आवाज उठाउनुहुन्छ। यति बेला निजी विद्यालयमा पठन पाठन सुरु हुँदाखेरि सरकारी सामुदायिक विद्यालयमा कहिलेबाट भर्ना अभियान सञ्चालन हुन्छ थाहा छैन। भनेपछि जस्तो तपाईँहरूले ठिक छ सङ्घर्षका कार्यक्रम गर्नुहोस्, यहाँहरूको मागमा हाम्रो पनि ऐक्यबद्धता हो, तर विद्यालय खोलेर कम्तीमा भर्ना अभियान सञ्चालन गर्न सक्नुहुन्थ्यो होला, एकजना दुईजना शिक्षक कर्मचारीहरू बसेर। यो समानान्तर गतिविधिलाई, यो शैक्षिक गतिविधिलाई बन्द गरेर यहाँहरूले 70 लाख विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको प्रश्नको जवाफ चाहिँ कसले दिन्छ?
यो जवाब त शिक्षक साथीहरूले सरकारलाई दिइसक्नुभयो। जब सरकारले के
होइन, सरकारले के जवाफ दिएर भएन नि त। 70 लाख विद्यार्थीलाई पढाउँछु भनेर राज्यबाट सेवा सुविधा लिने तपाईँहरू अहिले चाहिँ सडकमा रोड सो गरेर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दाखेरि नैतिकता हुँदैन, लाज लाग्दैन यहाँहरूलाई?
शिक्षकले त्यसको लागि पाउने बर्खा विदाबाट अरू विधाबाट त्यसलाई निरन्तर चलाएर क्षतिपूर्ति गर्ने शिक्षकहरूले भनिसक्नु भएको छ। र शिक्षकहरू त आजभोलि अवकाश पाउँदै जानुभयो, न निवृत्ति भरण छ न कुनै सेवा सुविधा छ र भोकै पेटले काम गर्नुभन्दा एकचोटि जति जे हुन्छ त्यो गर्न उहाँहरू कम्मर कसिनु भइरहेछ। म पनि हिजो त्यही क्रममा कसिएको हो र
भनेको सरकारले शिक्षकहरूलाई हेप्यो, शिक्षकहरूले विद्यार्थीलाई हेप्नुपर्छ भन्ने तपाईँहरूको स्पष्ट फन्डामेन्टल यही कुरा भयो अहिले तथ्यमा।
हेप्यो। हामीले हेप्ने न सरकारलाई हो न विद्यार्थीलाई हो।
70 लाख भविष्य त शिक्षकहरूको सडक आन्दोलनको कारणले अनिश्चित भयो नि।
जान नदिने क्रममा शिक्षक साथीहरू हुनुहुन्छ र तुरुन्तै सरकारले सुन्नु पनि पर्यो नि। भोलिदेखि नै, अहिलेको मिनटदेखि नै शिक्षक साथीहरू फिर्किहाल्नुहुन्छ नि।
होइन, सरकारले त अब यहाँहरूको जस्तो तपाईँहरूले प्रधानमन्त्रीसँग पनि महासङ्घको सामान्य छलफल भयो।
हजुर
तपाईँहरूकै आन्दोलनको कारणले एकजना शिक्षा मन्त्री गएर अर्कोले पदभार ग्रहण गर्नुभएको छ, उहाँले नि काम गरिरहनु भएको छ।
गर्नुभयो। हजुर
संसदले, संसदीय समितिले ऐनमा काम गरिराखेको छ, ऐन त प्रक्रियाको कुरा हो।
हजुर
प्रधानमन्त्रीले सभामुखले वैशाख महिनाभित्र संसद हामी टेबल, संसदमा ऐन टेबल गर्छौँ भनेर भनिरहनु भएको छ। अब के what next? अब यहाँहरूले खोज्नु भएको कुरा के अब?
यो 28 सालदेखिको शिक्षा ऐन अहिलेसँगै संशोधनकै क्रममा छ। 28 साल नयाँ शिक्षा योजना त्यतिखेर पञ्चायत सरकारले चालु गर्यो। त्यही ऐनमा सामान्य टालटुल गरेर हेरफेर गरेर गर्दा गर्दै शिक्षकहरू त मरिसके नै, शिक्षकको नाति मरिसक्यो,
होइन, ठिक छ, 28 सालदेखि आजसम्म शिक्षकहरूलाई मार्यो, तर यो वैशाख महिनाभरि आन्दोलन नगर्दाखेरि कतिजना शिक्षक मर्छन्?
कतिजना होइन, यो क्रम सिलसिला रहन्छ भनेर जतिखेर काम बन्द गर्दाखेरि मालिकको चेतना खुल्छ त्यतिखेरै काम बन्द गर्ने भनेर। किनभने अहिले वैशाखमै गरेको होइन नि त, यो त घोषित आन्दोलन हो। मैले अघि नै भने माघदेखिको घोषित आन्दोलन हो। अनि क्रम
तपाईँहरूले चैतमा जुन दिन आन्दोलन सुरु गर्नुभयो त्यो दिन संसदको विधेयक अधिवेशन भनिने हिउँदे अधिवेशन अन्त्य भयो, बिचको ग्याप त तपाईँहरूको आन्दोलन त्यतैतिर गयो। सरकार तपाईँहरूको आन्दोलनलाई लिएर सिरियस भएन। यो चिजमा हाम्रो पनि ऐक्यबद्धता छ, यहाँहरूका माग पुरा हुन्, यसमा पनि हाम्रो ऐक्यबद्धता रह्यो। तर तपाईँहरूले आफ्ना माग पुरा गराउने नाममा विद्यार्थीको भविष्य अनिश्चित बनाउनु भयो, यो कुरालाई त कम्तीमा स्वीकार गर्नुपर्छ यहाँहरूले।
यो कुरा अनिश्चित भइहालेको छैन। र यो कुरालाई म अर्को पाटोबाट के भन्छु भने विद्यार्थीलाई ह्युमन भ्यालुज भन्ने कुरा अहिलेका शिक्षक साथीहरूलाई पनि म उहाँहरूको आन्दोलनमा यो कुराको माग छैन। ह्युमन भ्यालुज बिनाको शिक्षा दियो, हजुरबा मर्दाखेरि नाति नरुने अवस्था, ड्राई एजुकेसन भनिन्छ क्या, खालि धन कमाउने काम गर्ने एउटा कुटे कोदालो। मसँग एउटा सर्टिफिकेट छ, कोदालो स्तरको छ, हजुरसँग एउटा सर्टिफिकेट छ, त्यो एउटा कुटे स्तरको छ, एउटा हँसिया स्तरको छ। यो खालि गरी खाने शिक्षा मात्रै, ह्युमन भ्यालुज फिलिङको एजुकेसन जस्तो 5 देखि कमसेकम 8-9 वर्षका नानीहरूलाई दिनको 1 घन्टा एक पिरियड सरकारले त्यो कोर्समा समावेश गरेर फिलिङ जागोस् क्या। एउटा सामान्य कथा पढ्दाखेरि हाम्रो पालामा हामी रुन्थ्यौँ, आँसु बग्थ्यो, यो पढेर आँसु बग्थ्यो, त्यहाँ तादात्म्य हुन्थ्यो। र सरकारले मानव बनाउँदैछ, रोजगार दिने व्यक्तित्वहरूको निर्माण गर्दैछ त मलाई लागेकै छैन। सरकारले आफ्नो कुरा सुन्ने
यो खोइ त तपाईँहरूको आन्दोलनमा यत्रो दिनदेखि शिक्षक आन्दोलन गरिरहनु भएको छ, कहाँ उठ्या छ त यो इस्यु?
यो माग यो मागको लागि पनि हजुरहरूले मलाई स्थान दिनुभयो।
तपाईँहरूले कहाँ उठाउनु भएको छ त?
यो मिडिया मार्फत शिक्षक मित्रहरूलाई पनि यो पनि माग उठाउँ, किनभने एउटा सामान्य नैतिक शिक्षा पनि अहिले बन्द गरियो होइन। नैतिक शिक्षा 50 अङ्कको 3 क्रेडिट आवरको, अरू 5 क्रेडिट our हुँदाखेरि यो 3 क्रेडिट आवरको पढाइ भइरहेको थियो, अहिले त्यो पनि बन्द गरियो। त्यसैले आन्दोलनमा रहने मित्रहरूलाई म के गर्छु भने उहाँहरू 15वटा सङ्गठन, शिक्षक साथीहरूको पनि 15वटा सङ्गठन छन्, अर्थात् देशको पार्टीभन्दा धेर शिक्षक साथीहरूको यहाँ सङ्गठन छ। यो आन्दोलन लम्बिनुमा कतै कतै उहाँहरूको चित्त नदुखे, म पनि अवकाश प्राप्त शिक्षक हो, तपाईँहरूको भन्दा धेरै दुःख नियुक्तिको क्रममा, जागिरको क्रममा मैले भोगेको छु। तपाईँहरू कमसेकम नेतृत्वमा जाने, जो वार्तामा जानुहुन्छ उहाँ वास्तवमा प्रधानमन्त्रीकै भाषा सुन्ने, यसो आँखा झिम्काउँदाखेरि 2 दिन अरू बस्नुपर्ने खालको त सोच्दै हुनुहुन्न कि? किनभने यत्रो किन सङ्गठन हामीलाई चाहियो? सरकारले गर्न खोजेको कुरामा मेरो एउटा के सहमत छ भने हजुर
अहिलेको सडक आन्दोलनमा शिक्षकहरू हुनुहुन्छ कि शिक्षक नामका दलका कार्यकर्ताहरू हुनुहुन्छ?
अवश्य कमसेकम 30% चाहिँ हजुरको
80% भनौँ न, त्यहाँ त 80% देखिन्छ मैदानमा त।
मैले मेरो मूल्याङ्कनमा 30% साथीहरू चाहिँ हजुरले भने चाहिँ त्यो हुनुहुन्छ र उहाँ अग्रभागमा नै हुनुहुन्छ र यो लम्बिने क्रम छ। किनभने सरकार त लगभग 2/3 सरकार 100% आन्दोलन होइन, कुनै पार्टीसँग उहाँहरू सम्बद्ध नभए 100% हो भने नजानुहोस् न। यहाँ आउनुभएका 50,000को 14 दिनमा यहाँ 10 जनाको ज्यान जान्छ भने जान्छ, भोक हडतालमा बस्नुहोस् न, मलाई आह्वान गर्नुहोस्, म अग्रभागमा आउँछु। अहिले मेरो त्यहाँ जाने हैसियत छैन, किनभने म कार्यरत शिक्षक होइन। जाँदाखेरि पूर्व शिक्षकले अहिलेका शिक्षकको मार्का बुझेन भन्नुहुन्छ भने उहाँहरूको भन्दा बढी मार्कामा अहिले पनि म छु। र उहाँहरूलाई म यहीँबाट के आह्वान गर्छु भने बाल संस्कार केन्द्रहरू जुन चलेका छन् त्यसको कोर्स लिएर तपाईँहरू कमसेकम आफ्नो विद्यालयमा दिनमा आधी घन्टा 45 मिनटको पिरियड हुन्छ, आधी घन्टाको पिरियड राखिदिनुहोस्। तपाईँहरूसँग शिक्षक छैन भने देशभरिका विद्यालयहरूमा हामी हाम्रो संस्थाबाट म्यान पावर पठाउँछौँ।
अब जाँदा जाँदै तपाईँहरूले आन्दोलन गरिरहनुभएका शिक्षक, तपाईँका पूर्व सहकर्मीहरू र सरकारलाई यहाँको के सुझाव छ?
म शिक्षकहरूलाई पनि इमान्दारीपूर्वक पूर्ण भोक हडतालमै बस्नुहोस्। अब तपाईँहरू 2 दिनमै घर फर्किनुहोस्। सरकार पनि आफ्नो झोला बोकाएर शिक्षक साथीहरूलाई मैदानमा नउतार्नुहोस्। यो नाटक मञ्चन भयो भन्ने कुरो सुन्दाखेरि अब जनमानसमा कतै सत्य हो कि भन्ने फिलिङ गएको छ र तपाईँहरूको मिसन 84 यसले फेल पार्नेछ।